के नेपालमा व्यापार व्यवसाय गरेर खानु अपराध हो? होइन भने सरकार विरुद्धको आन्दोलनमा व्यवसायी र उद्यमीहरु किन जेनजी आन्दोलनकारीको निशानामा परे? जेनजी आन्दोलनपछि अहिले निजी क्षेत्रले यो प्रश्न उठाउन सुरु गरेको छ। आन्दोलनको नाममा निजी क्षेत्र र निजी क्षेत्रको लगानीमाथि सुनियोजित रूपमा गरिएको आक्रमणले निजी क्षेत्रको प्रश्नले धेरैलाई घोत्लिन बाध्य समेत बनाएको छ। जेनजी प्रदर्शनकारीको आन्दोलन हिंसात्मक हुँदा सरकारी सम्पत्ति त खरानी भए नै निजी उद्योग व्यवसाय पनि क्षणभरमै तहस नहस भए। वर्षौं लगाएर खडा गरेको व्यवसाय केही आन्दोलनकारीको रिस र आवेगले छिनभरमै माटोमा बिलायो। भाटभटेनी सुपरमार्केट हरेक आन्दोलनमा यो आन्दोलनकारीको निशानामा पर्ने गर्छ। नक्सालमा 2041 सालमा सानो सटरबाट मिनबहादुर गुरुङले सुरु गरेको भाटभटेनी डिपार्टमेन्टल स्टोर आजको दिनमा नेपाली बजारमा सफल उद्यम र स्वदेशमै सम्भावना खोज्न सकिने उदाहरणको रूपमा स्थापित भएको थियो। तर जेनजीको नाममा भएको आगजनी, तोडफोड र लुटपाटले अर्बौंको क्षति मात्र भएन, हजारौंले रोजगारी पनि गुमाए। देशभर फैलिएको 2.5 दर्जनभन्दा बढी स्टोरमध्ये 12वटा ठूला स्टोर पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने 9वटा स्टोरमा लुटपाट र तोडफोड भएको छ। टोखा, सातदोबाटो, अनामनगर, पाटन, नेपालगञ्ज, डब्लुटिसी त्रिपुरेश्वर र साना गाउँ बाहेक सबै शाखामा क्षति हुँदा झण्डै 3000 जनाको रोजगारी दशैंको मुखमा गुमेको छ। होटल सङ्घ नेपाल हानका अनुसार आन्दोलनको क्रममा झण्डै 2 दर्जन होटलहरूमा ठूलो क्षति पुगेको छ। तोडफोड, आगजनी, लुटपाटबाट काठमाडौँमा रहेको हिल्टन होटलको मात्रै 8 अर्बभन्दा बढीको क्षति समेत गरी देशैभर करिब 25 अर्बभन्दा बढी आर्थिक क्षति भएको प्रारम्भिक अनुमान छ। हिल्टनमा शेरबहादुर देउवाका छोरा जयवीर देउवाको समेत लगानी भएको तथ्यविहीन खबरले होटल जल्दा रोजगारी र लगानी मात्रै डुबेन, बैंकहरूको लगानी समेत जोखिममा परेको छ। यसबाट करिब 2000 भन्दा बढी कामदार तथा कर्मचारीको रोजीरोटीमा प्रत्यक्ष प्रभाव परेको छ। आन्दोलनकारीको निशानामा चौधरी समूह पनि पर्यो। प्रदर्शनकारीले सतुङ्गलमा रहेको सिजी इलेक्ट्रोनिक्सको स्टोर र थापाथलीमा रहेको सिजी मोटर्सको सोरुम पूर्ण रूपमा ध्वस्त पारेका छन्। आगजनी र तोडफोडबाट करोडौं रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। घटनापछि दुवै सोरुम भग्नावशेषमा परिणत भएका छन्। आक्रमणपछि शुक्रबार सामाजिक सञ्जालमा सिजी समूह चौधरी ग्रुपको इतिहासमै सबैभन्दा पीडादायी क्षण भएको प्रबन्ध निर्देशक निर्वाण चौधरीले बताएका छन्। फेसबुकमा भावुक सन्देश लेख्दै उनले केही दिनअघि सुरु जवाफदेही र सुधारको मागसहितको युवा आन्दोलनलाई बाह्य शक्ति र अराजक समूहले हिंसा र तोडफोडतर्फ मोडिदिएको उल्लेख गरेका छन्। यता अटो व्यवसायी ध्रुव थापाको घर आन्दोलनकारीले जलाउँदा घरमा काम गर्ने सहयोगीको जिउँदै जलेर मृत्यु भएको छ। जेनजी प्रदर्शनकारीले थापाको पोखरा स्थित सोरुम र घरमा आगो लगाइदिएका छन्। यस्तै प्रदर्शनकारीले नेताहरूको उद्धार गरेको भन्दै सिमरिक एयरको कार्यालयमा समेत आगो लगाइदिएका छन्। थापाथली स्थित सिप्रदी र हुन्डाईको सोरुममा समेत क्षति पुगेको छ। राजधानीभित्रका थापाथली, माइतीघर, नक्साल, कुमारीपाटी लगायतका प्रमुख क्षेत्रमा रहेका सोरुम अहिले क्षतिग्रस्त बनेका छन्। आन्दोलनकारीले कान्तिपुर टेलिभिजन, रेडियो र कान्तिपुर दैनिकको कार्यालयमा तोडफोड र आगजनी गरेका थिए भने अन्नपूर्ण दैनिकको कार्यालयमा पनि आगजनी गरेर ठूलो क्षति पुर्याएका छन्। आन्दोलनका क्रममा नर्भिक अस्पतालका सञ्चालक बसन्त चौधरीको ठमेल स्थित घरमा पनि तोडफोड भएको छ। एनआरएनएका संस्थापक अध्यक्ष व्यवसायी उपेन्द्र महतोको भाटभटेनी स्थित आवासमा लुटपाट, तोडफोड र आगजनी गरिएको छ।
नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्र ढकालको लगानी भएको चन्द्रागिरी केबुल कार र मौलाकालिका केबल कारको बटम स्टेसन पनि आगो लगाएर ध्वस्त बनाइएको छ। महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छाको सीतापाइला स्थित निवासमा आगजनी, लुटपाट र तोडफोड भएको छ। आक्रमणबाट घर र 4-5 वटा गाडी पूर्ण रूपमा जलेका छन्। साथै व्यवसायी पवन गोल्यानको बानेश्वर हाइट स्थित कार्यालय गोल्यान टावरमा तोडफोड र आगजनी गरिएको छ, जसबाट भवनमा आंशिक क्षति भएको छ। 32 पुतली स्थित मारवाडी टावर आन्दोलनकारीले जलाएका छन्। सो भवनमा रहेका हिमालयन जाभाको कफी पसल, हिमालयन बैंक तथा अन्य कार्यालयहरू जलेर ध्वस्त भएका छन्। त्यस्तै पुरानो बानेश्वर स्थित ग्लोबल कलेज अफ म्यानेजमेन्टमा आक्रमण भएको छ। लैनचौर स्थित एनसेलको मुख्यालयमा आक्रमण गरी क्षति पुगेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले आन्दोलन एवं प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै निर्वाध पेसा व्यवसाय गर्न सक्ने वातावरण बनाउन आह्वान गरेको छ। जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्धको आवाज उठाउनु अत्यावश्यक भए पनि आन्दोलनका नाममा सबै लगानीकर्ता, व्यवसायी र निजी क्षेत्रलाई आक्रमण गर्नु गम्भीर विषय हो। प्रदर्शनकारीले जुन ढङ्गले निजी लगानीका व्यवसायमा आक्रमण गरे, यसले नेपालमा व्यवसायमा लगानी गर्नु अपराध हो भन्ने भाष्य निर्माण भएको छ। जेनजी आन्दोलनका नाममा भएको व्यवसायमाथिको हमलाले नेपालमा लगानी सुरक्षित छैन भन्ने सन्देश दिएको छ।